Hello guys, welcome back to my channel and it's me Su Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ प्रसन्न लामाको मासु लभर्स नेक्स्ट लेभल भन्ने भिडियोमा। र यो भिडियोको बारेमा चाहिँ मलाई मेरो स्टुडेन्टहरूले चाहिँ प्रसन्न लामाको भिडियो हेर्नु भएको छ कि छैन, प्लिज हेर्नु न, यसमा रियाक्सन दिनु न भनेको भएर आज मैले फर्स्ट टाइम प्रसन्न लामाको मासु लभर्स भन्ने भिडियोमा रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियोमा आउनु होला भन्न चाहन्छु। र यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गरिहाल्नुहोस्। यदि हाम्रो 6 महिनामा 10,000 सब्सक्राइबर भयो भने हामी एउटा गिभ अवे दिनेवाला छौँ। ओके, अब ढिलो नगरिकन रियाक्सन भिडियो सुरु गरौँ है त। अन्ली फर मनोरञ्जन।
के भएको? यत्रो ठुलो भइसक्यो, स्कुल जानु पर्छ, पढ्नु पर्छ भने थाहा छैन तँलाई। यसलाई त म हैरान गर्छु, बाउले पनि दुःख दिएर गरेको रहेछ। तेरो अहिले
म बिरामी भए, म बिरामी भए, मलाई ज्वरो आयो, म स्कुल जान्न।
मेरो हात दुखेछ। तँ बिरामी भएको छ भने त्यो बेलुका मासु छ, त्यो मासु पनि नखा, त स्कुल पनि नजा, मासु पनि नखा तेरो। ला तँलाई पढ्नु त छैन कहिले पनि, त तेरो एउटा एउटा बाना बनाएको छ।
अब स्कुल जान्छ हेर है,
मम्मी मम्मी मम्मी, स्कुल एकदम पढ्ने ठाउँ, एकदम राम्रो ठाउँ। म एकदम पढेर ठुलो मान्छे हुन्छु नि त। म बिरामी भएको छैन नि त मम्मी। ल मासु रेडी पारिदिने, म पढेर आउँछु नि त, मासु रेडी पारिदिने है। आज त मासु मेरो घरमा, मासु मासु।
तर आज मासु हुँदैन हेर है, हेर है, हेर है, त्यस्तो लाग्यो है।
मासु। सर, आज मेरो घरमा मासु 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 मासु।
ल अब हल्लाइ नै, अब हामी एटेन्डेन्स लिन्छौँ, सबैजना रेडी भएर बस्ने। Roll number 1, Roll number 2, roll number 28।
Yes sir.
मासु sir. A so yes sir, yes sir.
So students, हाम्रो चाहिँ होइन युट्युबमा 300 के पुगिसक्यो, अब चाँडै 500 पुग्नुपर्छ।
मेरो पनि युट्युबमा 1494 सब्सक्राइबर छ, मेरो पनि चाँडै 10,000 पुग्नुपर्छ है गाइस है। ल
अहिले बाहिर खाजा खान्छौँ।
म त जान्न, मेरो त घरमा मासु, म त डाइरेक्ट मासु भात खाने, म त जान्न, छोडिदियो।
किन सर जानुहोस् न।
अँ जान्न।
तर आज घरमा मासु हुँदैन अरे है, मलाई त्यस्तो लागिरहेछ।
मम्मी मासु मासु
हे वाक स्लोली, म्यानर छैन अलिकति।
मासु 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 मासु। मम्मी आज त मासु र भात होइन, मासु र भात।
म यहाँ के अरे गुन्द्रुक केरा दिन्छु, यो गाभो तकेलाएर बस्छ।
मलाई लागिरहेको थियो, मलाई लागिरहेको थियो।
छोरा नरिसाउनु, म भोलि पाउँछु कि मासु। छोरा
छोरा मासु लभर्स ल।
ओए छिटो उठ, छिटो उठ त ओए, उज्यालो भइसक्यो, छिटो उठ, छिटो उठेर 1 किलो मासु लिएर आइज त, छिटो छिटो 1 किलो मासु।
मासु मासु मासु।
ओ, ओ, ओ।
एक किलो मासु, एक किलो।
तर मलाई यसो विचार गर्दा यो मासु चाहिँ पाहुनाको लागि हुनुपर्छ अरे I think. के हो?
मासुले यताले मासु
ए होइन रहेछ।
मेरो मासु, मेरो मासु चोर्यो, मेरो मासु।
ए ए सपना पो रहेछ।
अँ पर्दैन पर्दैन पर्दैन, कसैले पनि खान्न मासु, अँ ल्याउनु पर्दैन।
मम्मी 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 के बोले त्यस्तो हो?
हस् मैले राखिदिएँ है त्यसो भए।
हेलो हेलो अङ्कल आन्टी को हो? म खान्छु नि मासु। खालि यस्तो गर्छु कि तपाईँ त झ्याल लाग्दो। म खान्छु त मासु नि।
अनि पहिले भन्नु पर्दैन, जान त किनेर ल्याइदिएछ 1 किलो। ल आलु के हो भने जा 1 किलो आलु किनेर आइज।
ओ मासु खाएको पावर देखाउनु पर्यो। ओ
सक्दिनँ म यार, म सक्दिनँ अब।
गर गर तँलाई अझै गऱ्यो भने 1 पिस मासु पाइस् कि तैँले साँच्ची भने।
एक पिस मासु
तर चार मने
ओए भयो छोडिदियो, 500 पुगिसक्यो यार।
खै मेरो मासु? मासु is the secret of my energy.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
म सक्दिनँ, म जान्न।
अब यही हो क्या अगाडि,
अँ छोडिदिएँ मासु।
बरु मासु दिन्छ एक पिस। हिँड। अँ
तर मने तर मने
म पुरा संसार घुमेर आइसक्यो, खै मेरो मासु? मासु is the secret of my energy.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
Prasanna.
प्रसन्न, तैँले जितिस् भने तँलाई म मासु दिन्छु।
ओ चार
मासु is the secret of
my energy. Oh.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
अलिकति अब अलिकति छ। ओए, आज जित्यो भने मासु छ क्या?
मासु? थट थट। उत्पातै भयो त, कहाँबाट आयो यत्रो एनर्जी? मासु is the secret of my energy.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
तै होइन हिरो भन्ने कहिले?
प्रसन्न मासुला मासु खाऊ और सुरु हो जाओ।
ल मैले सोचेको भन्दा राम्रो रहेछ ल है। मैले यो भिडियोमा रियाक्सन गरेर कुनै पनि गल्ती गरेँ जस्तो मलाई लागेन ल है। ल मलाई यो भिडियोको बारेमा, मलाई यो भिडियोको रिफर गर्ने स्टुडेन्टलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु है।
मासु is the secret of my energy.
Too many thoughts
यो देखेर मलाई पनि मासु खाउँ खाउँ लाग्यो, तर आज मैले फर्सीको मुन्टा र भात खाएँ।
on my mind, I can't sleep at night, so I just keep writing.
Scam.
Mummy, आज त मासु खानु हामी कति दिन भइसक्यो मासु नखाएको?
ए दिनदिनै मासु खानु हुन कि स्वास्थ्यको लागि हानिकारक छ छोरा।
दिनदिनै? हामीले हिजो खायो?
अह।
अस्ति खायो?
अह।
त्योभन्दा अगाडि खायो?
अह छैन।
यो हप्ताभरि मासु खान्छ हामीले?
अह।
यो महिनाभरि खाएन कि मम्मी यार, आज त खाऊँ न मासु।
ए दिनदिनै खानु हुन कि मासु? ठिक छ नि त, त्यसो अलान नबना त भोलि बिहान खाने नि त मासु।
साँच्ची?
अँ।
हो? भोलि कहिले हुन्छ अब?
ओइ मासु रेडी भयो, आइज।
खै सोयाबिन हो यो, सोयाबिन।
कहाँ सोयाबिन भन्छ, हड्डी नभएको मासु पकाएर छु।
यो त विजय साईको भन्दा पनि बढी स्क्याम भयो मम्मी।
साग र भात।
मासु होइन, हिजो भर्खर खाएन, बल्ल एक दिन त भयो नि। कहाँ एक दिन, कहाँ एक दिन, 24 घन्टा भइसक्यो। तु मेरी अधुरी प्यास प्यास, तु आगे मनको रास रास, अब तो तू आजा पासु पासु। मासु। मम्मी आज दुई कुकर भात पकाउने, यतिले मलाई पुग्दैन। मम्मी त्यो मासु पकाएको कराई कराई होइन, त्यो सुनको डल्ला हो। छोडिदिनु मम्मी, त्यो भाँडा नमासु, म माथिदिन्छु, म माथिदिन्छु। हाम्रो किचनको झ्याल कस्तो राम्रो। मम्मी हाम्रो किचनको ढोका हेर्नु न कस्तो राम्रो हो। मम्मी हाम्रो किचन होइन नि, स्वर्ग हो स्वर्ग। दाइ पानीपुरी छ?
छ। कति खाने हो?
एक प्लेट।
एक प्लेट। हस्।
त पानीपुरीमा मासु हाल भन्ने होला।
अँ एकछिन एकछिन, मैले घरबाट मासु लिएर आएको छु होइन,
हजुर।
हो हो,
यो हालेर खान्छु क्या। मासु पुरी खाने हामी है।
मासु पुरी।
छे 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 छे, के अरे खाने, कस्तो घिनलाग्दो तैँले खा थेत।
बाबु तैँले कहिले सुने छैनस् एउटा महान व्यक्तिको डायलग? चिया biscuit and panipuri is for kids, this is for legends.
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
दाइ आइसक्रिम दिन्न
ल
यसमा मासु हाल्ने होला।
मलाई अर्को। मैले घरबाट मासु लिएर आएको, मासु हालेर खाने यसमा मासु।
आइसक्रिममा मासु
यस, त्यो भन्दा मेरो मिठो
चा गुल्ली हो भाइ त।
कहाँ मेरो मिठो।
कहाँबाट आउँछ यस्तो फोरी फोरी मान्छेहरू यार, नमुनै नमुना यार, थेत घिनै लाग्दो यार, जा बाहिर।
Time change, people change, I know it is strange, but for your mind this is out of range.
I got broads in Atlanta,
ओ ल,
credit cards and the scammers.
मासु is important.
पेट दुख्यो मेरो।
के भयो बाबु त, के भयो?
पेट दुख्यो नि रातो। पेट दुख्यो।
बाबु हस्पिटल हिँड्न त्यसो भए।
बाबु बाबु एकछिन पखाइ, बाबु एकछिन, बाबु एकछिन, एकछिन लामो सास तान त।
हेडफोन लगाएर सुनिरहेको छ, हेर हेर।
त्यसो भए।
बाबु बाबु एकछिन पखाइ, बाबु एकछिन, बाबु एकछिन, एकछिन लामो सास तान त।
ओ
तपाईँको छोराको पेटमा जुगै जुगा परेको रहेछ होइन। तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो औषधि लगेर तपाईँको छोरालाई खुवाउनु पर्यो। उसले अनि 24 घन्टासम्म मासु खानु भएन।
डाक्टर कहाँ त्यस्तो हुन्छ? मासु 24 घन्टासम्म नखाने म? मम्मी के बोले हेर्नु, 24 घन्टासम्म के बस्ने?
पेट दुख्छ त नि तिम्रो, अनि त्यो मासु खायो भने नि।
मासु खाने नि मेरो सबै टाउको दुख्छ, किडनी सिडनी सबै दुख्छ। म त यो डक्टरले हेरेर आउँदैन रे, झुजा म जान्छु।
बाबु ओ अब त साह्रै भइसक्यो त मेरो बाबुलाई। ल न के गर्नु पर्यो, हस्पिटल लानु पर्ला जस्तो।
ओहो यार, धेरै आएछ त ज्वरो त। मैले औषधि लेखिदिएको छु होइन, अनि बिहान बेलुका खुवाउनु होला एक हप्ता जति, माछा मासु के पनि खानु।
कहाँ त्यस्तो हुन्छ माछा मासु नि? यो डक्टर त खालि यस्तै भन्छ क्या, बरु साग भन्नु आलु भन्नु, किन मासु मात्रै खाने? कस्तै म
बाबु भन्ने मानेन।
यो डक्टर भेजिटेरियन रहेछ। कति दिनपछि मासु त खानु पऱ्यो।
भूकम्प आयो क्या?
छोरा,
विजय शाही ल।
पाहुना आउँदैछ है, त्यो ओछ्यानहरू मिलाएर राख, सरसफाइ गरेर राख, पाहुना आउँदै हुनुहुन्छ।
पाहुना आउँदैछ?
अँ।
मेरो मोबाइल खोइ? यस पाहुना आउँदैछ अरे, पाहुना आएपछि त मासु खानुपर्छ।
पाहुना आएपछि आज मासु खान पाइन्छ। ओ
ओए सुन, आज पाहुना आउँदैछ अरे मेरो घरमा। मासु अनबक्सिङ गरेको भिडियो पठाउँछ।
अनि सुन त, पाहुना भेजिटेरियन हो है।
हेलो, के छ यार?
ओ के छ यार, के हो आज कता घाम झुल्क्यो?
यहीँ बाहिर यसो घुम्न आएको थिएँ कि, अनि ठ्याक्क तिम्रो घर।
के छ खबर यार? ल आज धेरै दिनपछि देख्न पाएँ त यार।
ल ल भेटघाट भइहाल्यो, म जान्छु। आज तरकारी मासु हो।
ए अँ, धेरै दिनपछि मासु खान मन लागेर मासु ल्याएर आज यार।
आया
के भयो?
म आज हिँड्न सक्दैन होला, म यतै बस्नुपर्छ होला रमेश।
बस नि त नि आज यतै, के छैन म है।
ल
प्रसन्न के गरेर बस्यो भाइ? आइज बाहिरतिर खेल्न जाऊँ। कस्टम छ यार मसँग आइज। खाने नपास त हड्डी पो खाएर बस्या। मासु छैन? आइज खेल्न। म गएँ आइज।
The next day.
2,000 years later.
ओ दाँत भाँच्यो।
आज भात खानु पर्यो यार।
ओ
मम्मी छ्या, कक्रोच पऱ्यो तरकारीमा।
तरकारीमा कक्रोच पऱ्यो अब खाँदैन, मासुमा कक्रोच पऱ्यो भने कक्रोच निकालेर खाने।
छ्या, म त खान्न, यो फालिदिन्छु सबै। कसले खान्छ यस्तो? छ्या, आज त मासु हेरेर खाने हो म त। कक्रोच परेछ नि त मासुमा। कहाँ मेरो मासु खान आएको तिमी?
छ्या।
मासु लभर, मासु लभर,
मासु लभर।
मासु
बेलुका पनि मासु,
मासु, मासु नै मासु,
मासु।
ला एक पिस दिन्छु अब घर जा। मासु
मासु,
मासु, मासु नै मासु, सबले खान्छ मासु।
बच्चादेखि बुढो मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, तँलाई पनि दिउला नगर धेरै चिन्ता।
ला एक पिस दिन्छु अब घर जा। आज मेरो birthday.
Happy birthday to you. Okay, यो भिडियो साँच्चैकै गजबको छ है। यो मासु लभरको बारेमा भिडियोहरू बनाएको छ, मलाई चाहिँ एकदमै मन पर्यो।
अनि एकदमै हाँस पनि उठ्यो है, एकदमै मजा पनि आयो। र मलाई यो प्रसन्न लामाको भिडियो रेकमेन्ड गर्ने मेरो स्टुडेन्टलाई पनि एकदमै thank you भन्न चाहन्छु। मैले फर्स्ट टाइम भिडियो हेरेँ, मलाई एकदमै मन पर्यो। सो भविष्यमा पनि अब म प्रसन्न लामाको भिडियोमा रियाक्सन दिनेवाला छु है। अब मैले उसको च्यानललाई पनि भर्खरै सब्सक्राइब गरिसकेँ। यदि तपाईँले ओरिजिनल भिडियोहरू हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला र मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। अबको 10,000 सब्सक्राइबर पुगिसकेपछि एउटा ठुलो गिभ अवे हुनेवाला छ। ओके, यति भन्दै आज मेरो अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार भन्दै आज हामी बिदा हुन्छौँ।